कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले समानुपातिक समावेशी र सहभागिताको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सुनिल खरेलज्यू। सुनिल खरेल एक अधिवक्ता हुनुको साथै उहाँ विभिन्न कलेजहरूमा प्राध्यापन समेत गर्नुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ हजुर?
ठिकै छ म्याम।
हजुर, विशेष गरेर यो समानुपातिक समावेशी सहभागिताको कुरा, त्यसमा पनि हामीले फोकस गर्दाखेरि महिलाको सहभागिताको कुरा र राजनीतिकमा यो एकदमै धेरै विवादमा पनि रहने, अत्यन्तै यो बहसमा पनि रहेको विषय र अन्यल पनि अहिलेसम्म नगएको विषय।
हजुर
अब अहिलेको यो राजनीतिक माहौललाई हेर्दाखेरि र यो आउन लागेको प्रतिनिधि सभाको निर्वाचनमा जुन प्रतिनिधित्व हामीले देखिरहेछौँ अहिले होइन, यसलाई हेर्दाखेरि यहाँले कस्तो पाउनु भएको छ समग्रमा भन्नुपर्दाखेरि?
हजुर। पहिला जस्तो पहिला कार्यक्रममा मलाई समय दिनुको भएकोमा धन्यवाद एकदम म्यामलाई र सबै युनिटलाई पनि।
हजुर
यो अहिले जस्तो यो समावेशी जुन महिलाको प्रतिनिधित्वको विषयमा हामीले जुन यो समावेशीको कुरा गरिरहेछौँ, विगत चुनावको क्षणबाट हेर्दाखेरि 72 सालबाट हामीले भनौँ न 72 सालकोबाट डेटाबाट लिँदाखेरि चाहिँ 72, 79 र अहिलेसम्म आइपुग्दाखेरि क्रमिक रूपमा समावेशी त देखिएको छ, देखिन चाहिँ, तर जति हुनुपर्ने त्यस्तो देखिया छैन। अझै विशेष गरी हामीले हेर्दाखेरि ग्रामीण क्षेत्रको महिलाहरू, पिछडिएको महिलाहरू र अझै हजुरको त्यो पाटोमा अल्पसङ्ख्यक वर्गमा परेका महिलाहरू चाहिँ अझै यसमा चाहिँ त्यति देखिएको भनेको त्यति प्रतिनिधित्व नगरेको जस्तो देखिन्छ।
हजुर
अनि अब पहल त गरिया छ, कानुनमा व्यवस्था पनि छ, हामीले संविधान कानुनमा संविधानमा पनि व्यवस्था त गरेका छौँ, तर त्यो व्यवस्था गरे पनि खालि व्यवस्थाको लागि हामीले पुऱ्याएको जस्तो देखिन्छ, तर त्यो ठ्याक्कै त्यसले ठ्याक्कै रिप्रेजेन्टेटिभ चाहिँ नगरेको हो कि भन्ने चाहिँ एउटा त्यो देखिएको छ अहिले समाजमा।
हजुर हजुर। अब अहिले हामीले हेर्दाखेरि यहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, यहाँ कानुनी पहलमा आउनुभएको छ भनिसकेपछि हामीले संविधान र कानुन दुइटैलाई हेर्दाखेरि चाहिँ कस्तो चाहिँ हामीले क्लियरली व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ कस्तो व्यवस्था गरेको छ र यो अहिलेको जुन उम्मेदवारीको प्रतिनिधित्व हामीले महिलाको प्रतिनिधित्व हेर्दा महिला मात्रै नभएर पिछडिया पारिएका वर्गहरूको प्रतिनिधित्वलाई कसरी हेर्नुभएको छ यहाँले?
हजुर हजुर। जस्तो हामीले त्यो कानुनी व्यवस्था हेर्दाखेरि महिलाको सहभागिता चाहिँ होस् भनेर हामीले हजुरको कानुन पनि बनाएछौँ, नीति नियम पनि बनाएछौँ।
हजुर
तर कानुनमा मुख्य गुण अब जस्तो संविधानकै व्यवस्था हेर्ने भयो भने संविधानमा जस्तो हामीले व्यवस्था गर्दाखेरि संविधानको हजुरले जस्तो नेपालको संविधान 72 को धारा 18मा धारा 18मा समानताको हक भनेर व्यवस्था गरेका छौँ, जहाँ महिलाको लागि चाहिँ अब यो समानताको हक हुने भयो भन्ने एउटा व्यवस्था भयो।
हजुर हजुर हजुर
त्यस्तै गरी हजुरको धारा 38मा, त्यो धारा 38मा चाहिँ महिलाको हकलाई चाहिँ हामीले के मान्यौँ भने मौलिक हकमा लगेर जोड्यौँ, मौलिक हकमा लगेर जोड्यौँ र साथसाथै त्यो 38को 4ले चाहिँ के गर्यो भने सबै राज्यको सबै निकायमा महिलालाई चाहिँ समावेश गर्नुपर्छ, समानुपातिक समावेश गर्नुपर्छ भनेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो तिनटैमा व्यवस्था गरे भनेको उनीहरूको महिलाको प्रतिनिधित्वको लागि सुनिश्चित गरिएको छ।
हजुर गरिएको छ।
तर यसो हेर्दाखेरि कार्यपालिका र न्यायपालिकामा महिलाको सहभागिता राम्रो देखिन्छ, अझ विशेष गरी न्यायपालिकामा अझै राम्रो देखिन्छ, तर प्रगति हुँदै गएको छ।
अहिले प्रगति हुँदै गएको छ।
हजुर, अब एउटा कानुनमा त्यो प्रोभिजन राखेर सुनिश्चित गरेर पनि होला। अब व्यवस्थापिकामा हजुरको हामीले के गर्यौँ भने एउटा सङ्ख्या चाहिँ तोकिदियौँ होइन, यति प्रतिशत हुनुपर्छ, 33% हुनुपर्छ भनेर सङ्ख्या चाहिँ हामीले त्यो तोक्यौँ। तर सङ्ख्या तोक्दाखेरि पनि त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू चाहिँ या रिप्रेजेन्टेटिभ चाहिँ त्यो एक्चुअल भोइस चाहिँ रेज गर्न सक्नु भएको छ कि छैन, महिलाको प्रतिनिधित्व भएको छ कि छैन, खालि कोटालाई परिपूर्ति गर्नलाई मात्रै हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यो चाहिँ एउटा ठुलो त्यो स्पेस चाहिँ क्रिएट छ।
अफकोर्स ठुलो प्रश्न चिन्ह छ त्यहाँ।
हजुर हजुर, प्रश्न चिन्ह छ।
यो यहाँले जुन भन्नुभयो संविधानले पनि व्यवस्था गरेको छ होइन, अब महिलाको हकमै लगेर राखेको कुरा छ, प्रस्तावनाले पनि क्लियरली भनेको कुरा छ होइन।
हजुर हजुर।
यद्यपि यो हुन नसक्नुको यसको पछाडिको चुनौती चाहिँ के होला सर? के किन चाहिँ यो भइराखेको छैन त?
जस्तो मैले अहिलेकै प्रश्न र यो प्रश्नलाई ठ्याक्कै मिलाएर मैले अलिकति थपेर गएँ। जस्तो महिलाको सहभागिताको सुनिश्चितताको लागि हामीले जस्तो भनौँ न नियम कानुन कानुन त्यो नीतिहरू बनायौँ, बनाउनु चाहिँ जस्तो त्यसमा जस्तो हामीले हेर्दै जाने भयो भने जस्तो निर्वाचन आयोगको ऐन भयो, स्थानीय तहको ऐन भयो, प्रदेशको ऐन भयो, त्यसपछि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन भयो, राजनीतिक दलको ऐन भयो, यो सबै ऐनमा हजुरको महिलाको सहभागिता हुनुपर्छ भनेर गऱ्यौँ, ऐन पनि बनायौँ र त्यो ऐनको अनुसार अलिकति व्यवस्था पनि भएको छ, नभएको होइन, होइन, बिस्तारै बिस्तारै हुँदैछ।
हजुर हजुर,
अब हजुरले भनेको प्रश्नमा चाहिँ जस्तो मानौँ न, यो किन चाहिँ अझै हामीले फुल्ली रिप्रेजेन्टेटिभ गर्न सकेनौँ, किन पाइरहेको छैनौँ भन्दाखेरि सबभन्दा ठुलो यो नेपालको मात्र होइन, यसो मैले त्यो डेटा हेर्दाखेरि साउथ एसियामै र साउथ एसियामै हजुरको इन्डियामा, बङ्गलादेशमा अनि यसमा पनि प्रतिनिधित्व चाहिँ कम रहेछ।
किन पाइरहेको छैनौँ त?
मुख्य कारण चाहिँ हाम्रो सोसियल स्ट्राटिफिकेसन पनि भयो, सामाजिक संरचनामा पनि एउटा भयो र अहिले पनि हजुरको हामीले हेऱ्यौँ भने धेरै चाहिँ जस्तो प्याट्रियाटिक सोसाइटी मेल डोमिनेन्ट चाहिँ बढी भयो र महिला इन्भल्भमेन्ट हुनको लागि चाहिँ हजुरको एउटा चाहिँ महिलालाई महिला भनौँ न राजनीतिप्रति त्यति आकर्षित नभएको कि जस्तो देखिन्छ। किनभने एउटा त्यो हाम्रो सोसाइटी भनौँ न स्ट्रक्चरको संरचना, सोसाइटीको संरचना पनि त्यस्तै देखिन्छ। र अर्को उहाँको जिम्मेवारी, महिलाको जिम्मेवारी चाहिँ खालि राजनीतिमा मात्र नभएर घरमा पनि जिम्मेवारी हुने भनेको ड्युअल त्यो पाटो भयो, ड्युअल रोल भयो, एउटा त्यो पाटो भयो।
रोल रोल बढी भयो। हजुर
अर्को हजुरले त्यसलाई हेर्दै जाँदाखेरि चाहिँ जस्तो हाम्रो भनौँ न अब इकोनोमिक इन्डिपेन्डेन्स, त्यस्तो आर्थिक स्वतन्त्रता पनि त्यति महिलाको देखिँदैन, होइन, त्यो काहीँ न काहीँ डिपेन्डेन्सी देखिन्छ। अझै हजुरले ग्रामीण क्षेत्रमा हेर्नुभयो भने, अब अझै यो अल्पसङ्ख्यक समुदायमा हेर्नुभयो भने यो त एकदम दयनीय स्थिति छ।
हजुर,
र अर्को पाटो हजुरले हामीले त्यो यसो हेर्दै जाँदाखेरि अर्को के देखियौँ भने यो महिला मुख्य सहभागिता हुन नसक्नु भने समानुपातिक सहभागिता नहुन सक्नुको कारण चाहिँ हाम्रो यो आर्थिक, सामाजिक, सांस्कृतिक यो तिनटै शैक्षिक, अब राजनीति पनि, राजनीतिमा हजुरले हेर्नुभयो भने महिलाको नेतृत्वमा त्यो हाई लेभलको नेतृत्वमा महिला गएको त्यति देखिँदैन भने त्यो लिडरसिप स्किलमा यसो हामीले हेऱ्यौँ जुलुस आमसभामा महिलाहरू देख्छौँ, होइन, उल्लेखनीय पार्टिसिपेट पनि देखिन्छ, त्यो झन्डा बोकेको छ, यता हिँडेको छ, एक दुईवटा मुभमेन्टमा मुभमेन्ट नै हुँदैन।
शैक्षिक अफकोर्स छ नि, हरेक मुभमेन्ट महिला बिना त हुनै भएको छैन नि,
त्यो मुभमेन्ट गर्नको लागि पोलिटिकल पार्टिजहरूले पनि हजुरको एउटा क्याम्पेनै गरेर गर्छन्, तर लिडरसिपमा आइसकेपछि त्यो डिस्करेज हुने पाटो चाहिँ लिडरसिपमा महिलाहरूको प्रतिनिधित्व नै कम छ। त्यो कम भइसकेपछि अब जति लागे पनि हामी केही गर्न सक्दैनौँ या हामीले केही गर्न सकिँदैन भन्ने फिलिङ्स आयो भने जानेलाई पनि केही ब्यारियर होला, त्यो ब्यारियर पनि होला, होइन, त्यो रेस्ट्रिक्सन ब्यारियर होला, त्यसले गर्दाखेरि पनि महिला समावेशी नभए जस्तो मेरो अनुभवमा चाहिँ या त्यो देखिँदैन।
अथवा त्यहाँ माथि जानै दिएको छैन कि होइन, होइन अब्सटेकल्स। हजुर
फेरि एउटा हजुरको यो फेरि हाम्रो देशमा मात्रै होइन यो, होइन, साउथ अलिकति त्यो डेटा हेर्दाखेरि चाहिँ मोस्टली यो वुमन पार्टिसिपेट चाहिँ साउथ अफ्रिकामा अलि राम्रो देखिँदो रहेछ, त्यो डेटामा झन्डै 46% चाहिँ उनीहरूको रिप्रेजेन्टेटिभ रहेछ।
हजुर
अब जस्तो इन्डिया र हाम्रो या हजुरको बङ्गलादेशको त्यो प्रोभिजन हुँदाहुँदै पनि कमै जस्तो देखिएको छ। मुख्य कारण त यो सामाजिक अब आर्थिक सबै यो पाटो नै होला।
हजुर, यहाँले आर्थिक पाटो भनिरहँदाखेरि चाहिँ मलाई अलिकति मलाई पनि लागेको कुरा चाहिँ के भन्दाखेरि आर्थिकमा पनि अब महिलाहरूको सम्पत्ति सम्बन्धी अधिकार भनेर जुन अघि हामीले महिलाको हकको कुरा गऱ्यौँ, धारा 38 ले नै गरेको व्यवस्थालाई हेर्दा पनि महिलाको सम्पत्ति सम्बन्धी हकमा बुवाको तर्फबाट अब हुन्छ नि छोरा र छोरीलाई समान हक भन्ने पनि एउटा छ होइन, यता माइती घरबाट पनि, उता श्रीमानमा सम्पत्तिमा दम्पतिको समान अधिकार भन्ने पनि मौलिक हकमै छ, यद्यपि त्यसको कार्यान्वयन त छैन नि त फेरि पनि होइन, जसले गर्दाखेरि त सधैँभरि महिला त डिपेन्डेन्टै छ नि त होइन, आर्थिक रूपमा पनि त्यसको पनि अफकोर्स यहाँले भन्नुभएको जस्तो त्यो भूमिका पनि त्यो पनि अर्को पाटो होला जुन चाहिँ राजनीतिकमा खुलेर आउन नसक्नु, किन भन्दाखेरि आर्थिक रूपमा सबल नभइसकेपछि त राजनीतिकमा कति कुराहरू आफूले खर्च गर्नुपर्ने कुराहरू होला अथवा आफ्नै कन्फिडेन्सको कुरा पनि त हुन्छ नि होइन, त्यसले गर्दाखेरि त्यो कुराहरूलाई पनि त्यसले धेरै फरक पार्छ होला जस्तो लाग्छ मैले यहाँले भनेकै कुरालाई अलिकति भन्दाखेरि।
हजुर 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 छैन, हजुर हो, हजुर हो, नसक्नु, हजुर हजुर हजुर
अब हामीले यो अहिले अब सम्पन्न हुन लागेको फागुन 21 गतेको चुनावको लागि चाहिँ अब सबै पार्टीहरूले इलेक्सन कमिसनमा आफ्ना प्रतिनिधिहरूको नाम दर्ता गरिसक्नु भएको छ, जुन चाहिँ पब्लिस भइसकेको अवस्था छ भनिसकेपछि त्यसलाई हेर्दा चाहिँ यहाँले कस्तो मतलब महिलाको सहभागिताको कुरा गर्दाखेरि होइन, अब फेरि हामी स्पेसिफिक भएर महिलाको सहभागिताको कुरा गर्दाखेरि कस्तो पाउनुभयो, किन भन्दाखेरि अहिले धेरै क्रिटिसाइज पनि भइराखेको छ।
हजुर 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 हजुर
हामीले यत्रो जेनजी मुभमेन्ट भयो होइन, जेनजी मुभमेन्ट किन भयो भन्दाखेरि चाहिँ विभिन्न एक्सक्लुजनको कारणले गर्दाखेरि अहिलेसम्म जेनजी युवाहरूलाई एक्सक्लुजन गरियो राज्यको हरेक तह तब्का उसमा। अर्को कुरा एकाउन्टेबिलिटीको कुरा थियो होइन, त्यो कुराले भयो।
हजुर
तर अब त सुधार हुन्छ होला, अब त समान सहभागिता महिला र पुरुषको हुन्छ होला भन्ने एउटा एक्सपेक्टेसन थियो।
हजुर,
आज पनि हामीले राजनीतिमा त्यही देखिरहेछौँ। के छ यहाँको?
जस्तो यसको मैले यसो हेर्दाखेरि हजुरको यसलाई यसो हजुरको यसो विश्लेषण गर्दाखेरि महिलाको पार्टिसिपेट हामीले 72 सालदेखि 72, 79 र अहिले हामी 82को हेर्दाखेरि 72बाट 79मा जाँदाखेरि पार्टिसिपेसन पर्सेन्टेजका हिसाबमा केही हदसम्ममा अलिकति बढेको हो कि जस्तो लाग्छ।
हजुर,
जस्तो हामीले 275को यो जुन प्रतिनिधि सभाको 275को भनौँ न सदस्यमा मध्ये हजुरको 2074को त्यो प्रतिनिधि सभाको चुनावले 90 महिला चाहिँ हजुरको सदस्यमा देखिन्छ। अनि यतापट्टि राष्ट्रिय सभामा हजुरको 59 सिटमध्ये 22 जना देखिन्छ। त्यो गर्दाखेरि झन्डै दुईवटा हामीले जोड्यौँ भने 112 हुने रहेछ। अनि 112 त्यता हुने भयो। अब अर्को हजुरले 79मा हेर्नुभयो भने हजुरको यतापट्टि 92, 165 प्रत्यक्षमा 92, तर राष्ट्रिय सभामा हजुरको 22 छ।
प्रत्यक्षमा समानुपातिकबाट
समानुपातिकमा त उनीहरूले मिलाएर 33मा ल्याउने भइहाल्यो होइन। अनि उसमा हजुरको के अरे यो के अरे प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभामा चाहिँ हजुरको 22, 56 59 यता भयो, 56 हजुरको छानेर भनौँ न उसबाट आउने भयो, के अरे इलेक्टेड भएर आउने भयो, 3 मनोनयन हुनुभयो।
राष्ट्रसभा
त्यसमा पनि महिलाको रिजर्भेसन त राखेको छ 3टा भनेर राखेको छ। क्रमिक रूपमा हेर्दाखेरि चाहिँ हजुरको इन्क्रिमेन्टै देखिन्छ, देखिन चाहिँ, तर तुलनात्मक हिसाबमा सानो त्यो ग्याप चाहिँ सानो नै देखिन्छ। अब अहिले त्यो मैले अहिले त्यो जुन डेटा हेर्दाखेरि चाहिँ कुल निर्वाचन 165 मध्ये हजुरको महिलाको लगभग लगभग 11 पोइन्ट समथिङ भने 12% जस्तो उहाँहरूको मनोनयन दर्ता भएर रहेछ होइन। अब त्यसमा हजुरको झन्डै 84-85 त मेलै हुनुहुन्छ। त्यो हेर्दाखेरि डेटा हेर्दाखेरि महिलाको मनोनयन सहभागिता 336 जनाले गर्नुभएको रहेछ। अनि हजुरको पुरुषको 2579, अनि
8 गुणा बढी छ पुरुषहरू।
अपाङ्गताको हजुरको 85 र अर्को पिछडिएको वर्ग भनेर 138को त्यो देखियो भनौँ न, त्यो देखियो। अब यो हेर्दाखेरि पनि हजुरको के भयो भने अब सङ्ख्या त हामीले खाइ 11-12%, अब कानुनले एउटा निश्चितता गरेको छ 33% भनेर हामी भनिरहेछौँ होइन।
हजुर
अब तर त्यो देखिएन।
हजुर,
अब यसमा पनि प्रत्यक्ष निर्वाचनमा 336 जनामा कतिजना जितेर आउनुहुन्छ त्यो फेरि आफ्नो ठुलो प्रश्न भयो होइन।
ठुलो प्रश्न भयो, कस्तो एरिया उहाँहरूका लागि?
त्यो बाटोमा कस्तो एरियामा छ, उहाँहरूको क्याम्पेन कसरी गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, त्यो फेरि त्यहाँ अर्को डिपेन्डेन्सीको फ्याक्टर पनि होला।
हजुर, अफकोर्स।
अब त्यो हुने बित्तिकै हामीले अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबमा कम्पेरिटिभली हेऱ्यो भने सङ्ख्यामा त वृद्धि भएको जस्तो देखिन सक्ला, तर अब भोलि यसको आउटकम चाहिँ रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने चाहिँ अब प्रत्यक्ष निर्वाचनमा 165मा कतिजनाले प्रतिनिधित्व गर्न सक्नुहुन्छ त्यसले पनि रिफ्लेक्ट गर्ने भयो। अब हामीले प्रत्यक्षमा प्रतिनिधित्व गर्न नसकिने बित्तिकै हामी त समानुपातिकबाट लिएर आउँछौँ। अब समानुपातिकबाट लिएर आउने बित्तिकै एउटा त्यो पनि एउटा के समस्या के हुन सक्ला भन्ने कस्तो व्यक्ति चाहिँ समानुपातिकमा पर्नुहुन्छ होइन, पिपुलको रियल भोइस चाहिँ उठाउन सक्ने व्यक्ति पर्नुहुन्छ कि पर्नुहुन्न।
फेरि त्यो एउटा पहिला पनि गुनासो हामी सुनिरहेको थियौँ नि सर, जस्तो तपाईँको जति पनि रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ उहाँहरूको मध्येमा चाहिँ जो समानुपातिकबाट आउनु भएको छ उहाँहरूलाई चाहिँ त्यो भित्रको सेकेन्ड क्लास सिटिजन जस्तो गरिन्छ व्यवहार भन्ने पनि सुनिरहेको थियौँ कि।
हजुर सुनिरहेछ हजुर, त्यो पनि सुनिया छ।
हजुर
अब एउटा पाटो समानुपातिकबाट अब भनौँ न हामीलाई प्रत्यक्षबाट आउँदाखेरिको त्यो महिलाको सशक्तिकरण, महिलाको जुन लिडरसिपको स्किल एउटा देखिने रहेछ। किनभने प्रत्यक्षबाट लड्दै पढ्दै आउँदाखेरि ग्रासरुटबाट भिजेर आउँदाखेरिको उहाँहरूको एक्सपिरियन्स, उहाँहरूले जुन सोसाइटीलाई समाजलाई बुझ्नुभएको एउटा त्यो देखिने रहेछ।
हजुर,
अब जस्तो यो जुन हामी समानुपातिकबाट आउँदाखेरि त्यत्तिको होइन कि जस्तो देखिँदो रहेछ पहिलाको यसो एक्सपिरियन्सले गर्दाखेरि।
पहिलाको एक्सपिरियन्सले पनि
अब कोही त त्यसबाट पनि उहाँहरूले राम्रो भोइस उठाउनु भएको छ, महिलाको लागि उठाउनु भएको छ। त्यही भएर यो हेर्दाखेरि पार्टिसिपेसन त हामीले अझै बढाउनै पर्छ होइन यसो हेर्दाखेरि, किनभने यति पार्टिसिपेसनले मात्रै भएन, हामी अब भनौँ न 50% अब जस्तो पार्टीमा पनि अहिले कति पार्टी जस्तो यो 11औँ महाधिवेशनमा एमालेकोमा अब पार्टी त सबैमा ऊ हुन्छ, 11औँ महाधिवेशनमा हजुरको अब महिला चाहिँ कति हुनुपर्छ जस्तो भनौँ न हजुरको केन्द्रीय एउटा पदाधिकारीमा 33% आउनु पर्यो, अनि केन्द्रीय समितिमा चाहिँ 50% हुनुपर्छ भनियो।
हजुर हजुर,
त्यसै गरी कङ्ग्रेसमा पनि त्यो लबी गरिया छ, स्वतन्त्र पार्टीमा पनि गरिया छ। तर हजुरले व्यवहारमा हेर्नुभयो भने 11औँ महाधिवेशनबाट आउने महिला जम्मा एकजना आउनु भएको छ होइन, 18 जनामा एकजना आउनुभयो।
अफकोर्स।
र त्यही त त्यो पार्टीभित्रै
भनेपछि कति प्रतिशत भयो त होइन? पार्टीभित्रै, पार्टी पोलिटिक्सभित्रै महिलाको प्रतिनिधित्व नभएपछि उम्मेदवारी कसरी बढ्छ त?
उम्मेदवारी कसरी बढ्ने भयो? अर्को हजुरले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको अस्ति जुन विशेष महाधिवेशन भयो त्यसमा तिनजना चाहिँ आउनु पर्दाखेरि 27% कि कति हुँदो रहेछ, 3 जना आउनुभयो। भनेपछि अहिले पनि हामीले कानुनले जुन प्रिमाइसेस बनाउन खोजिरहेको छौँ, प्रोभिजन बनाउन खोजिरहेको छौँ, त्यसलाई त मिट गरिरहेको छैनौँ। र अहिले कस्तो देखियो व्यवहारमा भने हजुरको कानुनमा हामीले व्यवस्था गऱ्यौँ, यो चाहिँ म्यान्डेटोरीली व्यवस्था गऱ्यौँ, अब व्यवस्थाका लागि मात्रै हामीले छनौट गरेर ल्यायौँ कि उहाँलाई पार्टिसिपेट गरायौँ भन्ने चाहिँ एउटा ठुलो हजुरको प्रश्न देखियो। त्यो देखिसकेपछि यसले अलिकति समस्या ल्याउँछ कि भन्ने चाहिँ जस्तो देखिन्छ।
त्यसो भएपछि त राजनीतिक दल नै इन्क्लुसिभ नभएको कारणले गर्दाखेरि नै होइन, राजनीतिक दलहरूभित्र जो जो कोर कमिटीभित्रको हुनुहुन्छ त्यो भित्र नै इन्क्लुसिभ नभएको कारणले नै अहिलेको प्रतिनिधित्व कम भएको हो भन्न मिल्छ त?
हजुर, त्यसलाई त्यसरी पनि हेर्न पाइयो। अब प्रतिनिधित्व हजुरको कम पनि भयो र प्रत्यक्षमा कम हुने बित्तिकै जस्तो धारा उम्मेदवार अब जित्ने भयो, अब आजसम्म कतिले लिनुभयो, अब जित्ने कतिले हुन्छ हजुरले अघि भने जस्तै अब कसलाई कुन क्षेत्रमा गरेको छ, त्यो क्षेत्रमा कस्तो छ, को मान्छे कहाँ गएर उठ्या छ।
अहिले त उम्मेदवारी मात्रै हो, जित्ने त अर्को कुरा हो होइन, जित्ने त त्यो अर्को लेभलको कुरा हो होइन।
र फेरि एउटा हाम्रो अघि मैले हजुरको जुन यो सामाजिक संरचनामा हाम्रो विश्वास, हामी त अब अलिक पेट्रियोटिक सोसाइटीबाट आयौँ, पुरुष पितृ सत्तात्मकबाट आयौँ, अहिले पनि हाम्रो सोच चाहिँ के छ भने महिलाले लिड गर्न सक्छ र भन्ने क्वेसन चाहिँ त्यो उठिरहँदो रहेछ,
एकदमै। फेरि महिला त्यहाँ पुग्यो भने पनि त्यो महिलाको नेतृत्व नै स्वीकार नगर्ने पनि हुन्छ नि त।
नगर्ने पनि छ, त्यो पनि एउटा छ। र पोलिटिकल पार्टिजले पनि अहिलेसम्म के रिभेज गर्न त्यो देखाउन सक्नु भएको छैन भने महिलालाई एउटा प्रतिनिधित्व एउटा लिडरसिपमा दिएर ल उहाँले हाँकेको पार्टी पनि हेरौँ न त भनेर त्यो अवसर पनि नपाएको हो कि जस्तो देखिन्छ हामी कहाँ।
त्यो नेतृत्व गर्ने दिनु त अलग्गै कुरा सर, त्यो कमिटीभित्र एउटा यो समानुपातिक हिसाबले जुन हुन्छ नि इन्क्लुसिभ बनाउनको लागि 33% मात्रै पनि इन्स्योर गर्दैदेखि होइन, त्यो पनि ठुलो कुरा हुन्थ्यो होला जस्तो भइसकेको छ नि त अहिले त नेपालमा।
हजुर, ठुलो कुरो भयो हो। अब मैले खालि जोड्न खोजेको पाटो के भने यदि नेतृत्वमा महिलालाई नेतृत्व दिने भयो र महिलाले सबल तरिकाले उहाँले गर्न नसक्ने कुरै भएन, नेतृत्व गर्ने हो भने अरू महिला पनि त्यो प्रति आकर्षित हुने भयो।
अफकोर्स
जस्तो अब ब्याङ्कमा हामीले यसो हेऱ्यौँ, ब्याङ्कमा हेऱ्यौँ, अब किनभने लिगल फिल्डमा हेऱ्यौँ, किन महिलाहरू त ठाउँ ठाउँमा पुग्नु भएको छ, उहाँले आफ्नो क्षमता देखाउनु भएको छ। त्यो क्षमता देखेर अहिले जस्तो लोकसेवा आयोगकै न्याय कानुनमा हजुरले हेर्नुभयो भने 60 जना सिट भयो भने झन्डै 55-56 जना महिलाले निकालिरहनु भएको हुन्छ भने कम्पिटिसनमा गएर चाहिँ त्यसले त के भने अरू महिलालाई पनि प्रोत्साहन गर्ने भयो।
हो त, कम्पिटिसनमा गरिराख्नु भएको छ त होइन, गर्यो,
त्यस्तै गरी यदि पोलिटिकल पार्टिजले पनि महिलालाई दिने हो भने पोलिटिकल पार्टिजले पनि महिलालाई दिने हो भने त महिलालाई एउटा इन्सेन्टिभ भएर ए यो फिल्डमा पनि यस्तो रहेछ भने। तर महिलालाई दिँदाखेरि के हुनु पऱ्यो भने हजुरको घरदेखि लिएर समाजदेखि लिएर सबैले त्यसलाई स्वीकारेर सपोर्ट गर्नु पऱ्यो होइन।
सपोर्ट गर्नु पर्यो अफकोर्स,
त्यो सपोर्ट नगरिकन त फेरि सम्भव हुने कुरो भएन होइन।
भएन।
त्यो प्रोसेसमा
सबैभन्दा सबैभन्दा पहिला त फ्यामिलीले नै सपोर्ट गर्नु पर्यो होइन।
फ्यामिलीले सपोर्ट गर्नु पऱ्यो। अब हामीले यसो देख्दाखेरि नै अब यसो जुलुसमा जाँदा या भनौँ न अब हजुरको आमसभामा जाँदाखेरि पनि त्यो पनि कति हजुरको अब सङ्घर्ष गरेर गएको देखिन्छ होइन। अब सङ्घर्ष गरेर कति मिलाएर गएको देखिन्छ।
अफकोर्स हो नि, घरमा घरको सबै जान चाहिँ जाऊ, तिम्रो काम चाहिँ गर होइन, राजनीति गर्छौ कि जागिर खान्छौ कि पैसा कमाएर ल्याउँछौ कि के गर्छौ गर, स्वतन्त्रता दिनेले पनि दिने घरमा पनि, तर तिम्रो घरको ड्युटी सिध्याएर मात्रै जा।
हजुर हजुर हजुर, ड्युटी हो त्यो, त्यसमा सहयोग गर्ने कोही हुँदैन फेरि। त्यो भएपछि अब त्यसले पनि अलिकति डिस्करेज गरे होला हामी कहाँ होइन।
अफकोर्स गरेछ, धेरै गरेछ।
त्यो पाटोलाई यदि त्यसलाई हामीले अलिक त्यो ग्यापलाई चाहिँ फुलफिल गर्न सक्यौँ भने त्यो चाहिँ अलिक महिला पार्टिसिपेसन हुँदै जान्छ होला।
हजुर, भनेपछि अवसर नै सबैभन्दा ठुलो कुरा भयो, अवसरै दिनु पर्यो पार्टीहरूले, राजनीतिक पार्टीहरूले अवसरै दिनु पर्यो होइन।
अवसरै दिनु पर्यो। हजुर हजुर हजुर, अवसर दिनु पर्यो, किन अवसर नभइकन हजुरको
अनि सर अब हजुर कानुन व्यवसायी पनि हुनुहुन्छ, राजनीतिक दलहरू अब संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, समावेशिताको कुरा गरेको छ होइन, समानुपातिक समावेशिता भनेर क्लियरली गरेको छ नि त।
हजुर गरेछ। हजुर,
अनि राजनीतिक दललाई त्यो कानुन नलाग्ने त?
अब कानुन लाग्नुपर्ने हो। अब फेरि समस्या कस्तो आउँदो रहेछ भने अब यसमा एकैछिनको लागि मान्नु अलिकति पीडित भनेको या सहभागिता हुन नपाएको त महिलाले हो। अब त्यो महिलाको विषयमा अर्को त्यसपछि हजुरको त्यसमा सेग्रिगेट छ फेरि।
महिलाभित्र पनि फेरि अझै इन्टरसेक्सनल छ नि त होइन, त
अब त्यहाँ कस्तो रहेछ भने जसले अवसर पायो ऊ चुप लाएर बस्ने, जो अवसर नपाउने त्यो फेरि अब त्यो त्यस्तो विरोध गर्न पनि नसक्ने। र फेरि एउटा यो कस्तो रहेछ भने विरोध गरेपछि म माथि जान्न कि भन्ने एउटा त्यो पनि आउने, त्यो राजनीतिक दलभित्र पनि आउने रहेछ।
राजनीतिक दलभित्रै पनि
किनभने त्यो राजनीतिक दलभित्र हजुरको विरोध गर्ने बित्तिकै अब यो मलाई पाखा लाग्ने भयो, मेरो यत्रो करियर चाहिँ जाने भयो भनेर मान्छे सप्रेस भएर वितरणबाट पनि त्यस्तो देखिने भयो होइन।
अहिलेको टिकट वितरणबाटै देखियो नि त्यो त।
त्यो पाटोमा र गुनासो प्रश्न सुन्ने बानी चाहिँ हामी कहाँ रहन्छ होइन।
रहेन रहेछ।
त्यो पाटोमा अब त्यसमा ओपन भयौँ ओऱ्यौँ र अवसर दिने भयो भने सम्भवतः धेरै राम्रो।
गुनासो सुनेर हो यो पाटो चाहिँ हामीले छुटाएको थियौँ, यसमा सुधार गर्नुपर्ने रहेछ भन्ने त त्यो त एकदमै कल्पनै गर्न सकिने रहेन रहेछ होइन।
हजुर
तर त मलाई गुनासो गर्ने भन्ने कुरा चाहिँ बढी हाबी भएको देखियो नि त होइन।
हजुर, त्यसले हो हजुर, त्यसले अर्को इम्प्याक्ट देखाउने जस्तो देखिन्छ अहिले।
अहिले चाहिँ त्यो रिभेन्जको पोलिटिक्स बढी भएको भएर पनि अलिकति महिलाहरूको सहभागिता प्लस यहाँले भन्नुभएको जस्तो अब हामी पितृसत्तात्मक सोच होइन, हाम्रो समाज नेपाली समाज पितृसत्तात्मक सोचबाट अहिले पनि अगाडि बढ्न नसक्नु र अर्को कुरा चाहिँ कानुनको पूर्ण रूपमा पालना नहुनु पनि एउटा कुरा देखिन्छ।
हजुर हजुर, हो हो, पालन नहुनु। हजुर,
भनिसकेपछि कस्तो खालको कानुन ल्यायो भने अथवा कस्तो खालको अवेरनेस, कस्तो खालको शिक्षा भयो भने चाहिँ कस्तो खालको राजनीतिक मतलब संयन्त्रहरू कस्तो खालको हामीले निर्माण गऱ्यौँ भने चाहिँ यो सम्भव होला त?
अब यसलाई यसरी हेर्दाखेरि अझै जस्तो हाम्रो पाटोमा हेरियो भने अब कानुन निर्माण गर्दाखेरि कानुन बनाउनलाई व्यवस्थापिकाले जुन हामीले कानुन निर्माण गर्यो, हामी कानुन बनाउँदाखेरि अब पछाडि परे त्यति जस्तो देखिँदैन। अब कानुन कागजी रूपमा कानुनी रूपमा त्यो गरिएको छ र हामीले 72 सालको यो निर्वाचन या 79को भनौँ न, 72 र 79को निर्वाचन हेऱ्यो भने हामीले कानुनमा व्यवस्था गरेको प्रतिशत त्यो चाहिँ पुराको देखिन्छ, पुराको देखिन्छ। त्यसमा अब सहभागिता कस्तो आउनुभयो त्यो आफ्नो ठाउँमा होला, फेरि एउटा प्रश्न होला। र अझै इफेक्टिभ हुनलाई चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ यसो त्यो अनुसन्धानको पाटोबाट हेर्दाखेरि या यो समाजमा गएर बुझ्दा ओर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि हामीले यति प्रतिशत चाहिँ महिला हुनैपर्छ भन्ने हिसाबको निश्चित तोक्न सक्यो भने त्यसले एउटा प्रभाव पार्ला।
त्यो चाहिँ क्लियर प्रोभिजन हुनु पर्यो होइन।
क्लियर कटै गर्यो भने अब आफ्नो ठाउँमा भयो, अवसर दिनु पर्यो र हजुरको यति प्रतिशत प्रत्यक्ष रूपमा चाहिँ यति प्रतिशत महिलालाई छुट्याउनु पर्यो।
जित्छ जित्दैन आफ्नो ठाउँमा छ, तर कम्तीमा अवसर त दिनु पर्यो नि त महिलालाई।
अब यहाँ अब भएको अब हजुर सबैलाई त्यो मिलाएर एउटा छुट्याउन सक्यो भने यसले एउटा मेसेज दिने भयो।
यति प्रतिशत अपाङ्गता भएको व्यक्तिलाई, यति प्रतिशत भयो LGBTIQ होला होइन,
र अर्को हजुरको जस्तो दलभित्र पनि मैले अघि भने जस्तै हामीले जुन छलफल गर्दाखेरि भने जस्तै अवसर दिनु पर्यो, अवसर दिएर डिसिजन मेकिङमा पुऱ्याउनु पर्यो र महिलाको नेतृत्वमा एकपल्ट पार्टीले हेर्नु पर्यो।
हेर्नु पर्यो।
यो हेरिसकेपछि त्यसले अर्को पार्टिसिपेसन गर्ने भयो। र यसमा हजुरको सबभन्दा सुरु त दलले गर्नु पर्यो। अब सरकारले अलिअलि गरिरहेछ, अब त्यो पक्का पुर्या छैन होला, अलिकति इन्सेन्टिभाइज जस्तो भनौँ न, अब ट्रेनिङको प्रोग्रामहरू गर्ने, अब अवेरनेस गर्ने, अब यो कागजीमा छ र शब्द त देखिन्छ ट्रेनिङ गर्ने, अब हजुरको अब वुमन इम्पावरमेन्टको प्रोग्रामहरू गर्ने, कति एनजिओहरू लागेको छ, कति गरेको छ, अब त्यसको एक्ज्याक्ट त्यसले इम्पावरमेन्ट कति ल्यायो भन्ने इभ्यालुएसन चाहिँ छ कि छैन फेरि होइन, आउटपुट चाहिँ कस्तो छ त्यसको अब गर्न त कतिले मिड टर्म इभ्यालुएसन यता गर्नु पनि भयो होला, तर त्यो देखाएको छैन।
आउटपुट चाहिँ देखेको छैन।
यदि त्यो गर्न सकेर प्रत्यक्षमा गर्न सक्ने र सरकारले पनि महिला सहभागिता हुनको लागि सर्टेन इन्सेन्टिभ प्रोत्साहन खाले, जस्तो अहिले एउटा मैले सुनेको कति राम्रो रहेछ भने जस्तो यो नोमिनेसन गर्दाखेरि मनोनयनमा जाँदाखेरि पनि पुरुषले 10,000 फी हाल्नु पर्यो, महिलाले आधी हाले पुग्यो, 50% भने चाहिँ 5,000 हाल्यो भयो भन्ने मैले त्यो सुनेँ।
5,000 मात्रै हाल्यो।
त्यो भने त एउटा प्रगतितिर गएको हो होइन, एउटा पाटो। तर खालि त्यसरी बनाएर मात्रै भएन, त्यसको इम्प्याक्ट चाहिँ कस्तो पर्छ हामीले त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब हामीले अलिकति यो महिलाहरूको प्लस यो पछाडि पारिएका वर्गहरू, सीमान्तकृत वर्ग भन्छौँ हामी होइन सर, त्यसै गरेर अब दलित भयो, यो पर्सन विथ डिसेबिलिटी भन्छौँ होइन, र त्यसै गरेर LGBTIQ कम्युनिटी, उहाँहरू सबैको प्रतिनिधित्व बढाउनका निमित्त प्लस उहाँहरूलाई चाहिँ सहज राजनीतिकमा सहज पहुँच प्लस उहाँको भोइस चाहिँ सुनियोस् होइन राजनीतिक दलभित्र पनि प्लस उसमा पनि, र त्यसका निमित्त उहाँहरूको आफ्नै प्रतिनिधित्व हुनका लागि चाहिँ राजनीतिक दलहरूले कस्तो खालको प्रयास गर्यो भने यो सम्भव होला?
हजुर, डिसेबिलिटी, हजुर हजुर,
किन भन्दाखेरि यसमा राजनीतिक दलको भूमिका त ठुलो देखियो नि त होइन।
ठुलो हुनुभयो। हजुर,
अब आज हामीले हुन त लिडरसिप भनेको कुरा फेरि राजनीतिकमा मात्रै लिडरसिप भन्ने हाम्रो कन्सेप्ट पनि त्यो पनि गलत छ। किन भन्दाखेरि तपाईँ एउटा घरमै आफ्नो लिडरसिप देखाउन सक्नुहुन्न, त्यही सप्रेस भएर बस्नुभएको छ भने राजनीतिकमा मात्रै गएर कसरी आफ्नो लिडरसिप डेभलप हुन्छ?
गलत, हजुर, हो
फेरि अर्को पाटोबाट हामीले हेर्दाखेरि पुरुषहरू पनि त आज सबै लिडरसिप पोजिसनहरू जो पुरुषहरूले होल्ड गरेर बस्नु भएको छ उहाँहरू पनि जन्मिँदै भाषण गर्दा जन्मेको त होइन, उहाँहरूले पनि यहीँ आएर सिकेको कुरा हो।
होइन, हजुर हजुर हजुर
किनभने उहाँहरूले अवसर पाउनुभयो, त्यसले गर्दाखेरि उहाँहरूले यो गर्न सक्नुभयो भनिसकेपछि महिलाहरूले त्यो अवसर नपाएको कारणले अथवा सीमान्तकृतले होइन अरू जति पनि पछाडि पारिएका वर्गहरूले अवसर नपाएको कारणले गर्दा भनिसकेपछि राजनीतिक दलको भूमिकालाई यहाँ कसरी यहाँले प्रेजेन्ट गर्नुहुन्छ? किनभने सरकारको भूमिका आफ्नो ठाउँमा छ, कानुन बनाउने निर्माण गर्ने, राजनीतिक दलभित्रै चाहिँ त्यो इन्क्लुसिभ बनाउनका लागि त्यहाँभित्र चाहिँ कस्तो खालको कामहरू गर्नु पर्ला अथवा कस्तो खालको अवेरनेस हुनु पर्ला भनेर अलिकति मैले त्यतातिर पनि ध्यान आकर्षण गर्न चाहेँ।
आफ्नो ठाउँमा हजुर। जस्तो मैले यसो हेर्दाखेरि म्याम, अब यसलाई हामीले दलीय हिसाबमा दलले चाहिँ महिलाको पार्टिसिपेसनलाई उनको रियल रिप्रेजेन्टेटिभ कसरी बनाउने भनेर जुन हाम्रो कानुनमा जुन व्यवस्था गरियो 33% एउटा व्यवस्था गरियो। अनि अर्को जस्तो मानौँ हजुरको प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि 3 जना महिला चाहिँ आउँछ भनेर जुन कानुन व्यवस्था गरियो, तर एउटा पोटेन्सियल भए महिलालाई सहभागितामा इन्क्लुड गर्नु पर्यो। अब यो खालि नजिकको मान्छेलाई आफ्नो मान्छेलाई सहभागिता गराएर भएन, किनभने नजिकको मान्छेलाई सहभागिता गराउँदाखेरि त उसले त्यो सीमाङ्कृतको अल्पसङ्ख्यकको भोइस त आउने भएन।
आउने भएन नि त,
अब मान्छे चाहिँ हजुरको त्यो वर्गभित्र पर्ने भयो, महिला भएको पनि पर्ने भयो, हजुरको अपाङ्गता भएको पनि पर्ने भयो, पिछडिएको वर्गको मान्छे पनि आउने भयो। तर आउने मान्छे चाहिँ कस्तो भयो भने यदि पोलिटिकल पार्टिजको नजिकको मान्छे भयो भने, नजिकको भयो यसम्यान भयो भने त त्यसले त रियल भोइस त उठाउन नसक्ने भयो।
यसम्यान भयो,
त्यही भएर हामीले चाहिँ
उठाउन सक्ने। फेरि त्यो रियल त्यहाँ कम्युनिटीको रियल भोइस चाहिँ के हो भन्ने पनि थाहा छैन नि त, होइन र?
थाहा छैन। अब उही हजुरको एउटा कुनै ऐन संशोधन गर्नु पर्यो, पास गर्नु पर्यो, ताली बजाउने हामीले त विगतको त्यो अनुभव पनि देखाएको छ, ताली बजाउने देखेर त केही काम भएन, उही पास गर्ने मात्रै भयो।
हजुर एकदमै,
अब त्यस्तो वर्गभन्दा रियल ग्राउन्डबाट आएको मान्छेले जसले रियल भोइस उठाउन सक्छ त्यस्तो मान्छेलाई चाहिँ पार्टिसिपेट गराउनु पर्यो। है, त्यो पार्टिसिपेट गराइसकेपछि उसले रियल भोइस गर्ने भयो।
हजुर एकदमै,
र जुन हामीले यो संविधानको प्रस्तावनामा एउटा समानतामूलक हुने सिद्धान्तको त्यो आधारमा यस्तो जुन सोच राखेका छौँ त्यतातिर ड्रिभन हुन्छ होला एउटा पोलिटिकल पार्टीले त्यो गर्ने। र मेरो अर्को चाहिँ के पनि हुन सक्ने भने अरू यो डेभलप नेसन्सले गरे पनि छ। अर्को हजुरको जुन महिलालाई लिडरसिप स्किल डेभलप गर्नको लागि विभिन्न अवसरको ट्रेनिङहरू पनि दिनु पर्यो होइन।
अफकोर्स यस, एकदमै,
त्यो ट्रेनिङ हजुरको तालिम दिनेदेखि लिएर उसलाई लिडरसिपमा कसरी गर्ने। अब यहाँ त अवसर नपायो भने अपर्च्युनिटी सबभन्दा ठुलो कुरो भयो, अवसरले नै मान्छेलाई बनाउने हो, त्यो अवसरै नभएपछि बन्देज हुने भयो।
हजुर
अब हामी कहाँ कहिलेकाहीँ हजुरले हेर्दै जानुभयो भने इभन त्यो हजुरको आन्तरिक भेदभाव पनि बढी छ, इन्टरनल डिस्क्रिमिनेसन पनि बढी छ।
एकदमै
त्यो आन्तरिक भेदभाव हुने बित्तिकै के हुने भने उसको त हौसला कहिले पनि बढ्ने भएन। तिमी गर्न सक्दैनौ भन्यो भने त उसलाई त त्यो डिस्करेज हुने भयो, इन्सेन्टिभ हुने भएन। त्यो प्रोत्साहन नगर्ने बित्तिकै के हुन्छ, त्यो प्रोत्साहन नगर्ने त पहिला त किनभने कुनै पनि महिला दलबाट रिप्रेजेन्टेटिभ हुने भने त दलसँग आबद्ध हुने हो होइन। दलसँग आबद्ध भएपछि दलले यदि प्रोत्साहन गरेन भने त ऊ डिस्करेज हुने भयो।
हुने भयो,
किनभने हामीले अगाडि पनि हेरिरहेको छौँ कति पोलिटिकल पार्टिजमा सम्भाव्यता भएको महिलाहरू अहिले पोलिटिकल सिस्टमबाट बाहिर निक्लिनु भएको छ। अब मलाई पोलिटिक्स गर्नु, राजनीतिमा मलाई आउनु छैन, यो राजनीति जति गरे पनि नहुने रहेछ, हामीले त यो विभिन्न मिडिया समाचारहरूबाट सुनिरहेछौँ। अब यस्तो भयो भने महिलाहरू झन् पछाडि ब्याकवर्ड हुने हो कि जस्तो लाग्छ।
हजुर
यस्तोलाई इन्क्लुडिङ गरेर अलिकति पोटेन्सियल, अलिकति भनौँ न क्षमता भएको र क्षमता नभएकोलाई पनि हजुरको तालिमका मार्फतबाट अवसर दिँदै गयो भनेदेखि चाहिँ त्यसले अझै प्रभाव पार्छ होला यो राजनीतिक उसमा चाहिँ।
हजुर हजुर, त्यही त, उहाँहरूको इन्हान्स गर्दै लानु पर्यो नि होइन?
हजुर हजुर हजुर
किन भन्दाखेरि सुरुमै त कसले कसको क्षमता हुन्छ त होइन, कसैको पनि हुँदैन नि त।
क्षमता हुन्छ हजुर, हो हो,
फर्स्टमा त मान्छे जन्मिँदैखेरि त सबै सिकेर आएको हुँदैन, सबैले यहीँ आएर सिकेको हो, यहीँ उ गरेर सिकेको हो भनिसकेपछि त त्यो लिडरसिप स्किललाई चाहिँ हामीले सुरुदेखि नै उहाँहरूलाई, र त्यसमा पनि राजनीतिक दलले त आफ्नो राजनीतिक दलमा भएका महिलाहरूको क्षमता अभिवृद्धिका निमित्त उहाँहरूलाई अवसर दिएर होइन, उहाँहरूलाई इन्करेज गर्दै लानु एकदमै जरुरी देखिन्छ।
त्यो सबैजना हजुर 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 हजुर
र यो चाहिँ यहीँबाट हामी अनुरोध पनि गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दललाई, सरले भन्नुभएको जस्तो एकदमै महिलाहरू, महिला मात्रै नभएर महिलाको पनि विभिन्न त्यहाँभित्र पनि अन्तर्विविधता छ होइन।
हजुर हजुर हजुर
अन्तर्विविधता महिलाभित्र पनि महिला आफैमा एक त डिस्क्रिमिनेटेड अथवा एकदम पछाडि पारिएको छ, तर उहाँभित्र त्यहाँभित्र पनि दलित महिला हुनुहोला, त्यहाँभित्र अझ अपाङ्गता भएको महिला हुनुहोला होइन, त्यहाँभित्र अझ सिङ्गल महिला, एकल महिला हुनुहुन्छ होला होइन।
महिला हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूको पनि भोइस चाहिँ राजनीतिक दलहरूले समायोजन भएर राजनीतिक दलले नै त्यसलाई लिदियो भने अझ बढी प्रभावकारी होला महिलाको लिडरसिप, होइन त?
हजुर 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 मैले एउटा अझै पनि जोड्न खोजेँ।
हजुर
अझै जस्तो यो राजनीतिक दलले चाहिँ हजुरको महिलाको छुट्टै आयोग बनाउने, महिला आयोग बनाउने, महिलाको गरे पनि होला, त्यो पाटोबाट उत्तराधिकारी पनि यो यसरी जाने भनेर एउटा निर्णय गर्न सक्यो भने, किनभने यो पछिको यो लिडरसिप, यो पछिको यो लिडरसिप हुन सक्यो भने हामीले त्यो पुरुषमा चाहिँ देख्छौँ। किनभने पुरुषमा हेर्दाखेरि फलानु अध्यक्ष पछि अब कसले लिड गर्छ भन्दा तर महिलामा कमै देखिन्छ। महिलाले चाहिँ पार्टी ड्राइभ गर्ने, उसको नेतृत्वमा जाने भन्ने कम देखिन्छ। यदि पोलिटिकल पार्टिजले त्यो महिलालाई पनि अबको हाम्रो उत्तराधिकारी चाहिँ यो हो भनेर गर्न सक्यो भने यसले अझै इन्करेज गर्छ होला।
हजुर सर, अब हामी अन्तिम चरणमा आइसकेका छौँ कार्यक्रमको। अब हामीले यो महिलाहरूको राजनीतिकमा समान पहुँचका निमित्त होइन, 33% कानुनले गरे पनि महिलाहरूको लक्ष्य भनेको अहिलेको एडभोकेसी भनेको वकालत भनेको के हो भन्दा 50% पुर्याउनुपर्छ।
हजुर, पुरा
51% महिलाहरू हुनुहुन्छ भने 50% पुर्याउनुपर्छ भनेर उहाँहरूको मुभमेन्ट चलिरहेको अवस्था छ होइन।
चलिरहेको छ। हजुर
यद्यपि अहिले आवाज कम भए पनि यो चलिरहेको अनगोइङ मुभमेन्ट हो होइन।
हजुर हजुर।
यसमा चाहिँ अब हामीले कस्तो खालको पहल गर्यो भने यो सम्भव होला, कहाँबाट कसरी कसले चाहिँ प्रभावकारी रूपमा यो पहल गर्न सक्छ होला, अलिकति यहाँको त्यो भनाइ पाऊँ।
अब हामी कहाँ चाहिँ हजुरको त्यो हेर्दाखेरि चाहिँ आखिरी यो महिलाको पार्टिसिपेसन गराउने भनेको जति हामीले गरे पनि आखिरी कानुन भयो भने त्यसले एउटा पुऱ्याउने रहेछ।
हजुर हजुर
भनेपछि त मुख्य पाटो हजुरले हेर्नुभयो भने व्यवस्थापिकामा जो रिप्रेजेन्टेटिभ भएर जानुहुन्छ उहाँले नै कुनै चेन्ज ल्याउनु पर्यो यसो हेर्दाखेरि एउटा पाटोमा। र महिलाहरूले पनि, महिलाले मात्रै होइन, महिलाको साथसाथै पुरुषले पनि महिलाको सहभागिता हुनुपर्छ भनेर आफ्नो दलभित्र या सरकारको भित्र भनौँ, महिलाहरूले अब त्यो ब्युरोक्राट्सको भित्र पनि यो सबैले पहल गर्यो भने हामी यो, किनभने यो महिला एउटा मात्रै विषय होइन, एउटा एकल विषय मात्रै होइन, यो त समूहकै विषय भयो होइन।
हजुर होइन, अफकोर्स यो त ग्लोबलै इस्यु भयो नि।
महिलालाई हामीले सशक्तिकरण गर्न सक्यो भने ग्लोबल राज्य नै सशक्तिकरण हुने भयो होइन।
हजुर
त्यो पाटोमा हामी कहाँ काम भएको छ हो। यसरी सबैलाई पार्टिसिपेट गराएर इन्क्लुसिभ मोडालिटीमा हामी जान सक्यो भने त्यसले चाहिँ एउटा हाम्रो राज्यलाई भनौँ न एउटा नयाँ दिशातिर लान्छ होला जस्तो लाग्छ।
हजुर, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि एकदम धन्यवाद, मलाई यो अवसर मेरो यसो दुई चार आइडिया सेयर गर्न पाएकोमा धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हजुर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता सुनिल खरेलज्यू। आज हामीले समानुपातिक समावेशिता र सहभागिताको सम्बन्धमा कुराकानी गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।